धेरै धन्यवाद आदरणीय नेता डाक्टर बाबुराम भट्टराईलाई। अब यो कार्यक्रम चाहिँ आजको यो सभा।
सामाजिक दूरी कायम गरेर बसिदिनु होला कृपया। स्वयंसेवक साथीहरू सामाजिक दूरी कायम गराउन सहयोग गरिदिनु होला कृपया। मास्क नहुने साथीहरूले, हाम्रा भोलिन्टियर साथीहरूले मास्क बाँडिराख्नु भएको छ।
तुरुन्तै दिनु पर्यो, 7 वर्ष त ठिकै छ भन्ने पनि मैले कतिपय साथीहरूले भनेको सुने। र केही साथीहरूले यो त मधेसको समस्या हो, पहाडीहरूले किन उठाउनु पर्यो, काठमाडौँमा किन जुलुस गर्नु पर्यो भन्ने पनि सुने। तर साथीहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, हाम्रो एउटा भनाइ छ, मलाई खाने बाघले तिमीलाई पनि खान सक्छ भन्छन्। अहिले जुन गलत नियतका साथ यो विधेयक ल्याइएको छ, यो मधेस अथवा कुनै जातिमाथि केन्द्रित होइन। तपाईँ हामी सबैलाई थाहा छ, नागरिकता भनेको कुनै पनि देशप्रतिको जनताको जुन संलग्नता हुन्छ त्यसको एउटा दसियो, एउटा प्रमाण हो। त्यसो भएको हुनाले यो कुनै लिङ्गको आधारमा, जातिको आधारमा नागरिकता दिँदैन। व्यक्तिको आधारमा जो देशको एउटा नागरिक हुन्छ त्यसलाई नागरिकता दिने हो। या महिला या पुरुष या तेस्रो लिङ्गी भनेर मधेसी या जनजाति या खस आर्य भनेर नागरिकता दिने विषय होइन। यो त देशको नागरिकको अधिकार र कर्तव्य सुनिश्चित गर्ने एउटा प्रमाणपत्र हो। त्यसो भएको हुनाले यो मधेसको मात्र प्रश्न होइन, यो सबै नेपालीहरूको साझा प्रश्न हो। म यसमा धेरै जान चाहन्न। के समस्या छ त? के समस्या यसमा पर्यो भने नागरिकतामा विभेद गरिनु हुँदैन। महिला र पुरुष या तेस्रो लिङ्गी अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक उनीहरू सबैलाई एउटै आधारमा एउटै मान्यतामा नागरिकता दिनुपर्छ भन्ने एउटा आम सिद्धान्त हो। हाम्रो संविधानको पनि जो मौलिक अधिकारहरू छन्, जुन हाम्रो धारा 17 ले स्वतन्त्रताको अधिकार भन्छ, सबैलाई बराबरीको कुरा गरेको छ, लैङ्गिक विभेद गर्नुहुन्न भनेको छ। धारा 18 मा समानताको कुरा गरेको छ, सबैलाई जाति लिङ्ग क्षेत्र नभनिकन बराबर व्यवहार गर्नुपर्छ भनेको छ। महिलाहरूको निम्ति धारा 38 मा महिलाको हक सबै क्षेत्रमा समान अधिकार भनेको छ। तर यो जुन विधेयक ल्याइएको छ त्यसमा लैङ्गिक रूपमा गम्भीर ढङ्गको असमानताहरू छ। मुख्य हाम्रो आपत्ति त्यसमा हो। यो वैवाहिक अङ्गीकृत नागरिकता भनेको फेरि अलि विशिष्ट प्रकारको नागरिकता पनि हो। हामी सबै नागरिकहरूलाई तुरुन्तै नागरिकता दिनुपर्छ भनिराखेका छैनौँ, त्यो संसारमा कहीँ पनि हुँदैन। यहाँ भ्रम के परेको छ भने वैवाहिक अङ्गीकृत नागरिकता र अरू अङ्गीकृत नागरिकता एउटै हो भन्ने ढङ्गले यहाँ सोचिएको त्यस्तो होइन। वैवाहिक अङ्गीकृत नागरिकताको हकमा चाहे पुरुष होस्, चाहे महिला होस्, चाहे तेस्रो लिङ्गी होस्, उनीहरू फरक फरक देशका नागरिकको बिचमा विवाह हुन्छ भने कुनै देशमा तुरुन्तै नागरिकता दिने चलन छ। इरान जस्तो कट्टरपन्थी देशमा पनि विवाह हुने बित्तिकै तुरुन्तै नागरिकता त्यहाँ दिइन्छ, चाहे पुरुष होस् चाहे महिला होस्। र कुनै देशहरूमा अलिकति प्रक्रिया पुर्याएर अर्को देशको नागरिकता परित्याग गरेपछि दिने भन्ने हुन्छ। हाम्रो त्यस्तो थियो, कुनै देशमा 2 वर्ष, कुनै देशमा 3 वर्ष यस्ता प्रावधान राखिएको हुन्छ। तर अरू जुन अङ्गीकृत नागरिकता हुन्छ, एउटा देशको नागरिक अर्को देशमा गएर बसेर काम गरेर लामो समयसम्म भने अनि त्यसलाई चाहिँ परीक्षण गरेर भाषा लगायतका पूर्व शर्तहरू राखेर उनीहरूलाई कसैलाई 5 वर्ष, कसैलाई 7 वर्ष, कुनैलाई 10 वर्ष यसरी गर्ने चलन छ। त्यसरी यहाँ प्रश्न सबै प्रकारको अङ्गीकृत नागरिकताको होइन, वैवाहिक अङ्गीकृत नागरिकताको प्रश्न हो। वैवाहिक अङ्गीकृत नागरिकता वैवाहिक सम्बन्धमा बाँधिएर कोही महिला या पुरुष एउटा देश छोडेर अर्को देशमा जान्छ भने त्यो त परिवारको अङ्ग भयो नि। त्यहाँ भावनात्मक एकता हुन्छ, त्यहाँ प्रेम हुन्छ, त्यहाँ सद्भाव हुन्छ। कुनै देशको चाहिँ सिआइडी गर्नको निम्ति विवाह गरेको मान्छे जान्छ, त्यसो छ भने त अन्य कानुनहरू छँदैछ नि, त्यसले व्यवस्था गरे भइहाल्छ नि। त्यसैले वैवाहिक आधारमा दिने नागरिकता भनेको विशिष्ट प्रकृतिको नागरिकता हो। यसमा अनावश्यक प्रकारका शर्तहरू राख्न आवश्यक हुँदैन। पहिलो हाम्रो भनाइ यो हो। दोस्रो कुरा, हाम्रो संविधानमा नै गल्ती भएको छ। म आफै त्यति बेला सभापति छँदा मैले भनेको थिएँ, महिला र पुरुषलाई अलग अलग प्रावधान राख्नु हुँदैन। हाम्रो संविधानको धारा 11 को 5 र 7 मा महिला या पुरुषलाई नागरिकता दिने जुन व्यवस्था छ, त्यसमा पुरुषको तर्फबाट यदि पुरुषले विदेशी महिला बिहा गरेर ल्याएको सन्तान छ भने त्यसले वंशजको नागरिकता पाउँछ। जस्तै मैले विदेशी महिला विवाह गरेँ र त्यसबाट सन्तान जन्मियो भने त्यो वंशजको नागरिक हुन्छ। तर मेरी छोरीले, मेरी बहिनीले विदेशी नागरिकसँग विवाह गरिन्, यही नेपालमा बसोबास गरिन्, बच्चा यहीँ जन्मियो, यहीँ हुर्क्यो भने ऊ चाहिँ अङ्गीकृत नागरिकता हुन्छ। यो कहाँको न्याय भयो? एउटै बाबुआमाका सन्तान, एउटाको सन्तानले चाहिँ अङ्गीकृत नागरिकता पाउने, अर्कोले वंशजको हुने हुन्छ। हो, यो त्रुटि संविधानमै छ, यसलाई सच्याउनु पर्छ भन्ने हाम्रो माग हो। तर अहिले कानुन बनाउने बेलामा त्यसैलाई यथावत राखेर जुन असमानता कायम गरिएको छ त्यो गलत छ। त्यसैले महिला होस् या पुरुष होस्, विदेशी नागरिकसँग विवाह गर्दाखेरि उनीहरूलाई समान प्रकारको व्यवहार गरिनुपर्छ। यो हाम्रो दोस्रो चाहिँ भनाइ हो। यसैसँग जोडिएको तेस्रो कुरा, हाम्रो संविधानमा आमा वा बाबुको नाउँबाट नागरिकता दिने भनेर धारा 11(2) को खमा भनिएको छ। तर त्यसलाई धारा 5 र 7 ले के काटेको छ भने कुनै महिलाकोबाट जन्मेको बच्चा उसको बाबुको पत्ता नलागेसम्म ऊ चाहिँ वंशजको नागरिक हुन्छ भनिएको छ। तर त्यही 5मा तर भने के भनिएको छ भने तर उसको बाबु विदेशी भनी थाहा लागेमा त्यो वंशजको नागरिकता पनि अङ्गीकृत नागरिकता हुन्छ भनिएको छ। हो, यही प्रावधानलाई टेकेर यही धारा 11 को 5मा जुन तर भनेर लेखिएको छ त्यसैमा टेकेर धारा 11 को 2 खमा आमा वा बुवाको नाउँबाट जुन नागरिकता दिने भनिएको थियो, यहाँका सिडिओहरूले, यहाँका अधिकारीहरूले त्यही आधारमा तेरो बाउले भनेर खोज्छ। सबैको, कसैको पनि नागरिकता लिन गयो भने आमाको नाउँबाट अहिलेसम्म बच्चाहरूले नागरिकता नपाउनुको कारण त्यही हो। त्यसैले एका हातले दिए जस्तो अर्को हातले खोसे जस्तो व्यवस्था संविधानमा गरिएको छ, त्यो हटाइनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले यो आमाको नाउँबाट निशर्त ढङ्गले छोराछोरीले नागरिकता पाउनु एउटा नैसर्गिक अधिकार हो। हाम्रो संविधानको मौलिक अधिकारले दिएको प्रस्तावना लेखिएको कुरा हो। त्यसैले यसको पनि उल्लङ्घन भएको छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। तर सँगसँगै जुन तेस्रो लिङ्गी अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनिन्छ, साथीहरूले भनिसक्नुभयो, अहिले बनाएको ऐनमा उनीहरूलाई चाहिँ नागरिकता लिँदाखेरि उनीहरूको लैङ्गिकता यौनिकता प्रमाणित गरेर देखाउनु पर्ने। तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? तपाईँ नागरिकता लिन जानुभएको छ, तपाईँलाई सिडिओले त पुरुष हो कि होइनस् नाङ्गेदार पारेर तपाईँलाई खोल्यो भने के गर्नुहुन्छ तपाईँले? कुनै महिलालाई त्यसो गरेर के गर्नुहुन्छ तपाईँले? अनि तेस्रो लिङ्गी भनिने हाम्रा महिला यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ मेडिकल सर्टिफिकेट चाहियो भने नाङ्गेधार पार्ने, यही हो समानता, यही हो सम्मान। त्यसैले त्यो बेठिक छ। जो कसैले जसरी हामीले पुरुष भनेर लेख्ने बित्तिकै हाम्रो स्वीकार हुन्छ, महिला भनेर लेख्ने बित्तिकै स्वीकार हुन्छ, हाम्रो संविधान अन्य भनेर लेखिसकेपछि त्यहाँ उसको स्वघोषणाको आधारमा नागरिकता दिनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो। र चौथो कुरा, यो हाम्रो ब्रिटिस गोर्खामा जाने साथीहरू कुरा गरिसक्नुभयो। हाम्रा देशका नागरिकहरूलाई, एउटा देशका नागरिकलाई अर्को देशमा सेनामा पठाउने चलन सही होइन। तर विविध कारणवश चाहिँ अरू विदेशी सेनामा जाने, ब्रिटिस सेनामा जाने, सिङ्गापुर र ब्रुनाईतिर जाने जुन एउटा चलन भयो, त्यो कारणले गर्दा उनीहरूले विदेशमा गएर काम गरेर धेरै वर्ष बसिसकेपछि त्यहाँको ऐनअनुसार उनीहरूले नागरिकता पाउँछन्। तर हाम्रो आफ्नै नागरिकलाई विदेशमा चाहिँ हामीले पठाउने, तर उहाँको सरकारले उनीहरूलाई नागरिकता दियो भने अनि हाम्रो ऐनले के भन्छ भने दोहोरो नागरिकता पाइँदैन भनेर हाम्रो आफ्नै नागरिक विदेशमा पठाउने, तर विदेशीले उसलाई नागरिकता दियो भने हाम्रो नागरिकको नागरिकता हामीले खारेज गर्छौँ। यस्तो पनि कहीँ हुन्छ? अनि त्यसले के भएको छ, त्यसको परिणाम के भयो? अहिले हाम्रा जुन लाउरे दाजुभाइ दिदीबहिनी भन्छौँ हामीले, उहाँहरूले हाम्रो नागरिकता खोसेपछि खास गरी हेर्नु हो भने पोखरा, धरान लगायतका थुप्रै ठाउँहरूतिर उहाँहरूले आफ्ना करोडौँको सम्पत्ति बेचेर यो गरिब देशबाट हाम्रा लाउरे दाईहरू चाहिँ विदेशतिर जान बाध्य भइरहनु भएको छ। जबकि यति बेला हामीले विदेश गएका हाम्रा मान्छेले स्वदेशमा ल्याउनु पर्थ्यो, विदेशतिर हामीले पठाइरहेका छौँ। यसले कसलाई फाइदा भयो, कसलाई घाटा भयो, प्रश्न यो हो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नागरिकताको मात्र प्रश्न होइन। अहिले विकास र समृद्धिका ठुला गुवा फ्याँकिएको छ। इतिहासले के भन्छ भने मान्छे जति चलायमान हुन्छ, जति अन्तर्घुलन हुन्छ, जति अन्तर्जातीय विवाह हुन्छ, त्यति नै उसको नस्ल सुधार हुन्छ, मान्छे चलाक हुँदै जान्छ, ऊ बाठो हुन्छ र उसले विकास गर्छ। संसारको नियम यो हो। तर जुन देशमा आफ्नो एकल जातीय आधारमा त्यो मात्र शुद्ध नस्ल मात्र राख्छु भन्ने नस्लवादी चिन्तन राखेर नस्लीय राष्ट्रियताको प्रवर्धन गरिन्छ, ती देश आज संसारमा सबभन्दा गरिब छन्। सबभन्दा धनी देश हेर्नुहोस्, Canada, America, Australia, New Zealand, त्यहाँ उनीहरूले नस्लीय आधारमा होइन, एउटा नागरिकको आधारमा नागरिकता दिन्छन् र विभिन्न बहुराष्ट्रियताहरूलाई उनीहरूले चाहिँ स्वागत गर्छन्। ती देशहरू विकास भएका छन्। र तपाईँ आफै सोच्नुहोस्, अहिले मैले भन्दै थिएँ भारतको मात्रै प्रश्न जुन भनिएको छ नि सत्य होइन। अहिले नेपालीहरू संसारकै 170 देशमा छन्। 60 लाखभन्दा बढी हाम्रा युवाहरू 170 भन्दा बढी देशमा छन्। त्यहाँ गएर हाम्रा छोरीहरूले, हाम्रा छोराहरूले ती विवाह गरेका छन्। अब तपाईँले यही ऐन बनाइदिनु भयो भने हाम्रा ती पढे लेखेका हाम्रा छोराछोरीहरू अनि यहाँ आउन सक्ने कुरा त भएन। छोरा आउँ भने उसकी श्रीमती अमेरिकाकी छन्, बेलायतकी छन्, पढे लेखेकी छन्, यहाँ दोस्रो नागरिक, दोस्रो दर्जाको नागरिक हुन को अमेरिकाकी तपाईँ हाम्रा छोराका चाहिँ श्रीमतीहरू यहाँ आउँछन् भन्नुहोस् त? यहाँ अपलित हुन आउँछन्? उहाँ बराबरको अधिकार पाएछन्। दोस्रो दर्जाको नागरिक हुन एउटा अमेरिकी, एउटा बेलायतको मान्छे हाम्रो बुहारी भएर यहाँ आउँछन्। अनि हाम्रा छोरीहरूको त कुरै छोडिदिउँ, हामी जन्मने बित्तिकैदेखि अर्काको घरमा जाने जात भनेर हामीले छोरीलाई अवहेलना गरेका छौँ। त्यो हो। हाम्रा छोरीहरू पढे लेखेका छन् र उनीहरू विदेशमा गएर विवाह गरे र उनको श्रीमान नेपालमा आएर बस्छन्, उनको सन्तान जन्मिन्छ भने उनलाई हामीले नागरिकता किन नदिने? हामीले त्यो नदिँदा के भयो? छोरीको श्रीमान त आएन आएन, हाम्रा पढे लेखेका छोरीहरू पनि विदेशतिर जान बाध्य भए। यसले फाइदा कसलाई भयो? त्यसले देशलाई यो बनाउने उपाय होइन। यो देशलाई झन् कङ्गाल पार्ने र कथित एउटा अन्धराष्ट्रवादको नाउँमा, नस्लीय राष्ट्रवादको नाउँमा आफ्नै पढे लेखेका युवा युवतीलाई विदेश पठाउने जुन दुष्कर्म भइरहेको छ त्यो तपाईँ हामीले खबरदारी गर्नै पर्छ। अझै ठुलो पाखण्ड के छ भने यिनै कानुन बनाउनेहरू, यहाँका प्रशासकहरू, यहाँका नेताहरू, उनको घर परिवारको छोराछोरी सोध्नुहोस् त, तिनका सबैका छोराछोरीहरू विदेशमा छन्। कुनै एउटा सचिवलाई सोध्नुहोस् तपाईँको छोराछोरी के छन्, उनले बडो छाती फुकाएर भन्छन् मेरो छोरी एउटा अमेरिकामा छ, अर्को अस्ट्रेलियामा छ, छोरी क्यानाडामा बस्ने, अनि यहाँबाट रिटायर भएपछि म पनि उतै नाति नातिनी खेलाउन जाने। हाम्रो सचिवले त्यसो भन्छ। र अनि हाम्रा यहाँका ठुलाबडा भनिनेहरू, दरबार महलमा बस्नेहरू पनि यहाँ डिबी भरेर बसेका छन्। यहाँ तपाईँ हामीलाई चाहिँ अन्धराष्ट्रवाद, नेपाली एउटा नस्लीय राष्ट्रवाद, एउटा खसारे नस्लवादको चाहिँ बिख पिलाउने, उनीहरू आफै चाहिँ विदेशमा कति बेला डिबी पर्छ अमेरिकाको भनेर कुरेर बस्ने यस्ता पाखण्डीहरूको भरमा हामीले देशलाई बर्बाद गर्न मिल्छ। त्यसैले आज दाजुभाइ दिदीबहिनीहरू, हामीले यो गम्भीरतापूर्वक देशको विकास र समृद्धिको निम्ति, हिमाल पहाड तराई मधेसको एकताको निम्ति हामीले यो प्रश्न उठाएका छौँ। त्यसैले यो प्रश्न मधेसको प्रश्न होइन, यो सबै नेपालीहरूको प्रश्न हो, सबै जातिहरूको प्रश्न हो। सुदूरपश्चिममा गएर हेर्नुहोस्, हाम्रा यो सुदूरपश्चिम प्रदेशका मान्छेहरू यता दार्चुलाको मान्छेले उता धारचुलातिर पिथौरागढतिर बिहा गरिरहेको हुन्छ, यता इलाम र पाँचथर र ताप्लेजुङको मान्छेले उता सिक्किमपट्टि उता दार्जिलिङपट्टि विवाह गरिरहेको हुन्छ। त्यसो भएको हुनाले यो कुनै जातिको क्षेत्रको मात्रै कुरा होइन, यो सम्पूर्ण नेपालको समस्या हो। त्यसैले यसलाई हामीले सच्याउनै पर्छ र प्रधानमन्त्री र उनको पार्टीले अत्यन्त षड्यन्त्रमूलक ढङ्गले देशमा फेरि असहमति ल्याउने, विभाजन ल्याउने, अनेकता ल्याउने र यसको बहाना आफ्नो असफलता ढाक्ने जुन दुष्प्रयास गरेको छ त्यसलाई तपाईँ हामीले परास्त गर्नै पर्छ। र खास गरी काठमाडौँ उपत्यकाका साथीहरूसँग आग्रह गर्न चाहन्छु, खास गरी हाम्रो नेवार समुदायका साथीहरूसँग आग्रह गर्न चाहन्छु, नेपालको सबभन्दा विकसित राष्ट्रियता भनेको नेवारी राष्ट्रियता हो, त्यसपछि हाम्रो मैथिली राष्ट्रियता हो। मैथिली राष्ट्रियताले लडाइँ गरेर सङ्घर्ष गरेर आफ्नो पहिचान स्थापित गर्यो। अहिले कमसेकम 2 नम्बर प्रदेशमा आफ्नो सरकारले निर्माण गरेको छ। तर काठमाडौँ उपत्यका जो यहाँको वास्तविक नेपाल हो, यहाँका नेवारहरू जो आफै विभिन्न जातिहरूबाट मिलेको एउटा भाषिक एउटा राष्ट्रियता हो, तर उसले चाहिँ आफ्नो अधिकार स्थापित गर्न सकेको छैन। त्यसैले म विशिष्ट ढङ्गले हाम्रा नेवार राष्ट्रियताका साथीलाई आग्रह गर्न चाहन्छु, अब तपाईँहरूको पालो हो। मधेसले त बलिदान गरेर आफ्नो परिचय पहिचान स्थापित गर्यो, अब तपाईँले गर्ने कि नगर्ने हो। त्यसरी नै जो यहाँका अरू जातिहरू हुनुहुन्छ, गुरुङ, मगर, राई, लिम्बू, तामाङ लगायतको जो राष्ट्रियताहरू, थारू लगायतका राष्ट्रियताहरू हुनुहुन्छ, तपाईँहरू पनि लडेर मधेसीले जस्तै आफ्नो पहिचान प्राप्त गर्ने कि नगर्ने? त्यसैले हामी सबै मिल्यौँ, मधेसी, आदिवासी जनजाति, थारू, खास आर्य, हामी सबै मिल्यौँ भने राष्ट्रिय एकता बलियो हुन्छ र यी बेइमान पाखण्डी ठगहरूको चाहिँ षड्यन्त्रबाट देशलाई मुक्त गर्न सकिन्छ। यही म तपाईँलाई आग्रह गर्न चाहन्छु। र अन्त्यमा अब यो सरकार वास्तवमै देशलाई रसातलतिर लिएर जाँदैछ। कोरोना महामारी जुन ढङ्गले फैलिँदैछ, आगामी दिनमा झन् भयावह हुनेवाला छ। तर यो सरकारबाट त्यसको कुनै समाधान हुने आशा नगर्दा हुन्छ। उही मुद्दाको एउटा कात्रो पनि भ्रष्टाचार गर्छन् भने जस्तै यो कोरोनाको बेलामा पनि यसको चाहिँ स्वास्थ्य सामग्री खरिदमा जुन प्रकारको भ्रष्टाचार गरिएको छ, क्वारेन्टाइन अरू चाहिँ झन् रोग फैलाउने केन्द्रहरू बनेका छन् र PCR लगायतका विधिबाट जुन ढङ्गको परीक्षण हुनुपर्थ्यो त्यसमा अहिलेसम्म जुन ढिलाइ भइरहेको छ, त्यसैले यो सरकारबाट यो महामारी पार लाग्ने हामीले देख्दैनौँ। र कोरोना महामारी मात्रै होइन, आर्थिक सङ्कट गहिरिँदैछ, भोकको महामारीबाट मानिसहरू मर्दैछन्, आगामी दिनमा लाखौँ मान्छे बेरोजगार बन्दैछन्। यसको निम्ति यो सरकारले केही गरिराख्ने हामीले कुनै सम्भावना देखेका छैनौँ। उल्टो यो सरकार विदेशीहरूसँग सबैसँग एकैचोटि हावामा मुक्का चलाएर एउटा डन किचोट भन्ने एउटा उपन्यास थियो, त्यो उपन्यासको नायकले कृत्रिम दुश्मन खडा गरेर हावामा मुक्का चलाएर मैले सबैलाई पछारेँ भने जस्तै हाम्रा प्रधानमन्त्री कहिले भारततिर मुक्का चलाउँछन्, कहिले अमेरिकातिर मुक्का चलाउँछन्, कहिले चीनतिर मुक्का चलाउँछन्। यिनीहरू सबैलाई चिड्याएर देशलाई जनताको अगाडि बहादुर छु भन्ने देखाएर तपाईँले गर्नु खोजेको के? यसरी सबैलाई दुश्मन बनाएर सबैसँग एकैचोटि लड्न सकिन्छ, सबैसँग दुश्मनी गरेर देशको विकास समृद्धि गर्न सकिन्छ? यस्तो प्रकारको पाखण्ड जुन भइरहेको छ यसको हामीले विकल्प दिनुपर्छ। त्यसैले जनता समाजवादी पार्टी अब हिमाल पहाड तराई मधेसलाई जोड्ने, यो देशका सबै मधेसी, थारू, आदिवासी जनजाति, भाषा आर्य, महिला, दलित, मुस्लिम सबैलाई जोड्ने सच्चा राष्ट्रिय पार्टीको रूपमा यसको उदय हुँदैछ। त्यसैले आज त हामीले एउटा सानो दस्तक खटखट मात्रै हामीले सिंहदरबारमा गरेका छौँ। अब हेर्नुहोला 2 वर्षपछि जुन निर्वाचन हुन्छ त्यति बेला हामीले सिंहदरबारमा झन्डा गाड्नुपर्छ र हामीले देशको सत्ता चलाउनुपर्छ। र मैले सपना भन्ने गरेको छु, फेरि दोहोऱ्याउन चाहन्छु, यो देश सबैको साझा हो। त्यसैले सिंहदरबारको कुर्सीमा अब एउटा मधेसी बस्नुपर्छ, एउटा जनजाति बस्नुपर्छ, एउटा दलित बस्नुपर्छ, एउटा मुस्लिम बस्नुपर्छ, तब एउटा महिला बस्नुपर्छ, तब मात्रै यो देशको विकास र समृद्धि हुन्छ, एकता बलियो हुन्छ। यही सपनाका साथ हामी अगाडि बढौँ र आज यस कार्यक्रममा सहभागी भएर जनताको आवाज मुखरित गर्न उपस्थित हुनुभएका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।